अब त्यसलाई के यता यो त हेभी हुन्छ होला है। यो पिरालुलाई चाहिँ के हो, यो कटिङ हान्दा हुँदैन ड्याड? पिरालु
होइन,
पाकी छ नि त बोटेमा, छोड्नु त, म आएँ माथि। यसलाई बोकेर यता ल्याउनु पर्ने हो। खै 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 ड्याड, चढौँ।
चढ्नु भयो। यो डिल डिलमा टेक्नु,
खै खै हात लाउनु त ड्याड,
यो यता तार्नु त।
तलबाटै ठेल्नुपर्छ क्या। खै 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 यहाँ कति हो यार, यो त 100 किलो होला, 100 किलो त होला है ड्याड। चढेँ।
ओहो, उठा उठा उठा,
खै खै छोड्नु त, तपाईँ हट्नु त ड्याड, तपाईँ हट्नु त।
त्यो डिल डिलमा टेकै।
डिलमा यहाँ हो क्या, छोड्नु है। खै यो घोटी हट्नु त, यो
कोसाहरू भत्किँदैछ क्या, त्यो कारणले जोगाएर भनेको क्या।
केराको कोसाहरू अलिअलि एक दुईवटा
अँ ल उचाल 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 उचाल।
चप्पल चप्पल उचाल त थोरै, मेरो चप्पल अड्क्यो, खुट्टामा माथि पऱ्यो क्या।
एकछिन एकछिन
ल ल
छोड,
यहाँ ए कटिङ हाल्नु त माथि, त्यहाँ होइन, त्यहाँ होइन,
होइन होइन, यो डल्लै निकाल्ने क्या। ल झर,
आची चोप लाग्यो।
चोप्दा
तपाईँ झन् त, म यहाँ पक्रिनु नि।
सकिन।
तपाईँ चाहिँ माथिबाट, म चाहिँ मुनिबाट होला हौ ड्याड, के हो? ए ए ए ए बिस्तारै
यो के
आमामा कम्ती गरौँ रहेछ।
अब के बिग्रिरहेको जम्मा किन साह्रो
खै दिदी अलिकति ल, दिदी दिदी
ए ल ल ल, कोन पुसाइ
यो पनि अलिकति कटिङ हानेर वेट कम क्या। त्यो छुरी कहाँ छ?
कटिङ कटिङ
छुरी कहाँको राखेको मैले?
छुरी मैले यहीँ फालिदिएर झरेको थिएँ, यतै यतै पऱ्यो।
यो त नि 100 किलो छ कि के हो यो किरा त्यहाँ?
एकजनाले ढाकरमा टोकमा खखन नाम्लो ठिक्क।
यहाँ बिक्री गयो यो टोक्का।
होइन ठिक छ, एक दुईवटा त अब बिग्रिहाल्छ नि। यसलाई कहाँ ल्याउनु पर्ने भाउ?
यसलाई कोसा कोसा काटेर लानुपर्छ, त्यतिकै उचाल्नु सकिँदैन।
सक्दैन।
कि बिचमा हल्का काट्यो अरे? दिदी अलिकति
अँ सक्नुहुन्न होला।
सकिन्छ नि।
ए
यहाँ अघि फ्यालेको थिएँ मैले कता।
ओहो,
कहाँ हो?
त्यहीँ बस्नु न एकछिन ल।
ए भाँचिया भाँचिन्छ नि त्यसै त, सबै कुच्यो, उस्तो त लाँदैन।
कहाँ लानु त यो?
खट्खा भएन भने दाम लाउँदैन होइन, यस्तै दामले लाउँछ।
ले त माथि
दुईटा दिदीसँग लैजाऊ,
कुचियो।
ल दिदीसँग उचाल।
दिदी पनि डरै खालको हो नि मान्छे।
अँ
कहाँ लानु? कहाँ छ माथि?
मैले लान्छु यसलाई।
धान सफारीको बागमा होला।
ए
कुचियो, त्यो कुचिएको र निकाल न,
यो छोडिदिनुहोस् अहिले, उयो गर्ने बेला के हुँदैन
त्यो बिक्दैन,
होइन, म सम्हाल्छु न।
हो।
अँ म सम्हाल्छु।
दाम हुँदैन कि आफूले खानुहुन्थ्यो नि।
यो लुगामा सबै चोप लाग्ने रहेछ क्या।
हौ
अनि लु यसरी
यो नङ्गा ठेन्टु कान्छ त्यसरी। लु लु खारानी
कसरी आउनु? भयो।
छोडिदिँदा छोडिदिँदा छोडिदिँदा
एकछिन है।
कहाँ हो यो?
यता यता सफारी
पाएको भने यो खाइ त सकिँदैन अनि
के को खानु? अब कोसा कोसा नि भुक्खा मजाले।
लु भित्र भन न।
साह्रो होला। लु यो यो।
ल यो त पाकेर प्याट्टै भएछ नि। ल उचाल त।
उसलाई ओ मेन।
केटाकेटीले खान्छ, साइली खान्छ उन्डा।
यहाँ पनि कान्छ छ त खाने भने एउटा पाकेको यो।
ठिक छ। अब यो कता बाउ?
अब बजार।
बजारमा सेल?
अनि के कसैले खाइसक्दैन।
अनि के केरा आयो केरा आयो भन्दै हिँड्नुपर्ने हो कि?
के को केरा आयो, त्यो केरा बेचेको ठाउँमा लाने ल कति दिने हो भनेर भन्नु थालिहाल्नुपर्छ।
ए हो, ल
नभएदेखि फर्काउँदैछु है भनेर यसो घुमाउनु पनि थालिहाल्नुपर्छ।
ए ल ल ल लु लु लु, अब हिँड्नु भएको ल।
यति राम्रो
कति जस्तोमा जाला त ड्याड कि यो केराको पुरै?
खास चाहिँ यो 600 भन्दा नपाउने केरा हो, तर जम्मा कुचियो क्या झार्दा।
यो त मजाले
600।
त कुचिएको चाहिँ दाम पर्दैन क्या।
केही पनि नभएको।
अनि यो बेच्यो भने त 600 भन्दा बढी आउँछ त।
अनि उनीहरूले नाफा खानु पऱ्यो यहाँ त 60 रुपियाँ दर्जन बेचेर।
म त 1000 रुपियाँ पो छिन्छ सोच्दै थिएँ
1 2 3 4 5 6 7 8 9 10 11, यो त 1000 रुपियाँ झिन्नु पर्ने छ हौ।
अँ, म पनि त्यही लाग्थ्यो।
600भन्दा बेसी 10 रुपियाँ कोसा बेच्छ यो।
बाउ एकचोटि 1000मा भन्नुहोस् न। सातो जाँदैन। ड्याड सुरुमा 1000 भन्नुहोस् ल।
म इन्डो कि उता टाढै नामी व्रत छ।
अँ तपाईँको सेनाहरूलाई चारो।
सेनाहरूलाई चारो।
सेना
देमाले जङ्गल बोक्नु भएको रहेछ कि चिउरा दालमा, अनि खोलेर खानु पर्यो नि, भोक लागेर तल जङ्गल बसेर पारेर कमिलाई कमिला रहेछ क्या, फर्काइदिएर ऊ कुखुरालाई भिजाएर दिएको।
यिनीहरूको व्यवस्था अनि ल ल ल पाडी आन पाडी। खोइ फर्केर आउनु भएको?
ल बुहारी, नस्पति अनि केरा लिएर छु, त्यो व्रतमा खाऊ ल।
कतिमा किन्यो?
500 रुपियाँ जम्मा 3 दर्जन जति त अनि भाँचिने गएको छ त, छोरी पठाएर अनि भाँचिने
के हो सेल्स भइसकेको?
500 मारे।
500मा गयो?
500को त्यो भाँचेको त हिसाब गर्दैन नि त।
यो के?
यो नस्पति।
नस्पति पनि खाँदा हुन्छ त बुहारी, मनपर्छ थाहा छ नस्पति?
1000 रुपियाँ 5 रुपियाँ।
ए त्यही फ्रिजमा छ ल।
ल बुढी।
अनि 500 मात्रै 300 मात्रै।
अनि दुइटा आयो नि त, सबैको सबै खोजेर अनि पाइन्छ।
सय सय रुपियाँको लिएको।
अनि यो चाहिँ 80 रुपियाँको, यो 80 रुपियाँको, यो अनि 100 रुपियाँको।
ठिक छ त, 200 रुपियाँ बाउलाई।
अनि 320 रुपियाँ आयो त, 20 रुपियाँ सफाइ भाडा।
आफ्नै होइन?
अनि
भइगयो त होइन?
सफारी भाडा।
1000 रुपियाँ भन्नु भएन सुरुमा ड्याड?
ए 1000 रुपियाँ भनेको हट, 1000 रुपियाँ तपाईँले दियो भने त यो त हामी त खोलै खोलै जान्छ भनेर भन्छ नि, जम्मा भाँचेको थिएँ।
फेरि के हो?
गाडी आमा भरि न भरि।
के के हो यिनीहरू चाहिँ फेरि? यो
यो थोत्रे फलामहरू त्यो यहाँ घर बनाउँदाखेरि त्यो भएकोहरू क्या, कटपिसहरू।
आफ्नो युङ्खा पुसाइ
अनि अब हामीले पानी खाइयो नि, पानी खाएको बोतलहरू फाल्नु हुँदैन, बारीभरि रोडभरि मैला हुन्छ, त्यो कलेक्सन गरेर राख्नुपर्छ। कलेक्सन गरेर राखेर त्यहाँ स्टोरमा लगेर बुझायो भने 27 रुपियाँ किलो दिन्छ होइन, कहिले पनि फाल्नु हुँदैन।
ए हो, यो आमा भनेपछि अब
यो सबै फलामहरू घर बनाउँदा उब्रेकोहरू सबै
अब
टुक्रा टाक्री
टुक्रा अब स्टोरमा लगेर बुझाएपछि 50 रुपियाँ किलोले दिन्छ।
चाहिँ के यसलाई चाहिँ लानु उता? पैसा आउँछ।
खेरो फाल्नु हुँदैन।
आज पुसाइको
सही हो सही हो।
मान्छेले अर्काको घरतिरको के के छ सबै कलेक्सन गरेर त बेच्छ, आफ्नै घरको बेच्नु चाहिँ नि शर्म मान्नु हुँदैन।
हो होइन त केटा हो। लु ड्याड, ल ल ड्याड बिस्तारै कुदाउने सवारी चाहिँ।
जाने नानी आऊ घुमेर ऊ त्यहाँ चतराम, ऊ त्यहाँनिर चतराम मार्ग आऊ।
उनका पुसाइ
बुढी ड्याडले त सबै बोतल सतल यहाँको कन्स्ट्रक्सन गर्दाखेरि उब्रेको फलाम सलाम लगेर जानुभयो बेच्नु है।
हो त, अनि के गर्नु भने एकदम ठिक गर्नुभयो।
ठिक छ, हाम्रो ड्याडको थिङ्किङ चाहिँ ओभर दामी लाग्छ मलाई चाहिँ यस्तो कुराहरू चाहिँ। कतिजना मान्छेहरू त लजाउँछ नि त यो सबै कुरा गर्नुहरू, हाम्रो ड्याडलाई चाहिँ यस्तो लाजसाज भन्ने चाहिँ काम गर्नु मिहिनेत गर्नु भनेपछि चाहिँ ड्याड चाहिँ पछाडि कहिले पनि हट्दैन, कहिले लजाउनु पनि हुँदैन, अनि सबैलाई त्यसरी प्रोत्साहन पनि गर्नुहुन्छ। दामी लाग्छ जोस्।
आयो आयो खेलाडीहरू आयो। आम्मा, को होला अब यो गाडीबाट को को निस्किन्छ होला अब? के चाहिँ केटा आइपुग्यो? सही हो।
कोसँग म्याच छ आज?
आज हाम्रो केटाहरूसँग हौ, कमिनेहरूसँग। Alright, ladies and gentlemen, आज चाहिँ हाम्रो यसो हल्का लङ टाइम पछाडि फुटसल म्याच पनि हुन आँटेको छ। अनि यहाँबाट खतरा खतरा खेलाडीहरू निस्किन आँटेको छ है। अनि हामी आइसक्यौँ। खोइ हाम्रो अपोनेन्टहरू अहिलेसम्म आएको छैन। केटाहरूलाई अब टाइममा आउनुपर्छ भनेर भनेको भनेको थिएँ, तर पनि सुन्दैन। आ के हो के हो आमा, त्यो एउटा छ नि, कतिजना यति हो? ए त्यो एउटा हप्सीहरूको भिडियो छ नि, एउटा सानो गाडीबाट 35-36 जना निस्किन्छ नि, त्यस्तो त होइन नि होइन? आम्मा, ल ल ल ल ल ल ल।
हल्का सनबर्न भएछ क्या रे त।
म त्यस्तो लागेको तिमीलाई, बाहिरबाट आएको नि त तिमी भर्खरै।
के हो? अलिकति ध्यान दिएर कुदाइ बाइक रोबोकोप जस्तै भएर नकुदाइ।
के भन्छौ? ध्यान दिएर कार कुदाइ केटा होइन, अब त्यही त हो नि केटाहरू त्यस्तै हो होइन। ढिलो ऊ बल्ल बल्ल आउँदैछ। ए फेरि
ओ ढिलो भयो।
यस, मैले भ्लग गर्छु क्या। ल, welcome back दाइ।
अब हान्नुपर्छ अब त हान्नु पऱ्यो नि, केटाहरूले हानिहाल्छ।
अलिक योभन्दा अलिक प्रयास राम्रो छ कि, तर अलिक छिटो क्या नेक्स्ट टाइम चाहिँ।
प्रयास राम्रो छ।
अन्त लेटहरू भन्दा त फाँसै आयो नि त।
कति अनि 3-5 अब सुरु भइ त हाल्यो नि।
त्यही त प्रयास राम्रो छ भनेको। पूर्ण रोनाल्डोलाई नजिकबाट हेर्दा कस्तो हुँदो रहेछ त हौ?
होइन, रोनाल्डोको औरा चाहिँ नि कसम, त्यसको चाहिँ त्यो अलिकति त्यो स्क्रिनमा त्यसलाई हल्का देखाइदियो भने पनि क्या, स्क्रिनमा मात्रै देखाइ, त्यो हेर्छ नि स्क्रिनमा त्यस्तो भएर देखाइदियो भने पनि अडियन्स चाहिँ पागल हुने क्या।
ए त्यस्तो वाला चाहिँ
त्यसको त्यो उयो चाहिँ औरा चाहिँ अब्बर रहेछ यार।
मेरो जस्तै
त्यसले त्यो कतिजना प्लेयर छ नि त त्यहाँ होइन, तर त्यसको एक मुभमेन्ट एउटा उयोमै त्यसको त्यो क्राउडै उयो हुने क्या।
है।
प्लस अरू प्लेयरहरू सब अब कतिजना बबाल बबाल प्लेयरहरू छ, सबैको आँखै नै त्यहाँ हुने रहेछ क्या।
त्यतिको रोनाल्डो हो त।
त्यो चाहिँ मैले त्यो चाहिँ त्यो
होइन, तर दाइले विटनेस गरिराख्नु भएको थियो नि त।
हो,
उयोमै फिल भयो क्या। तर मलाई हेर्नु चाहिँ मेसी मन थियो।
थाहा थियो मलाई दाइ, तपाईँलाई हेर्नु त बेसी मन थियो।
तर रोनाल्डो हेरेकै बेटर भएन त, त्यो औरा त फिल गर्यो नि त होइन?
मेसीको त फेरि त्यस्तो हुँदैन नि।
मोड्रिक पनि दामी थियो, मेसीको त म्याजिक हो नि त भाइ।
मेसीको हुँदैन।
फेरि
त्यो वर्ल्ड कप सिद्धिएपछि चाहिँ हाम्रो युएस र क्यानाडा टुर हुने भएर चाहिँ अलिकति बोरिङ भइदियो क्या। ठिकै छ एनिवे।
स्टिभ दाइले त कोकको मात्र दिएर जानुभयो।
अनि त्यो त अनि मलाई किन भन्नुभएको त सर?
अब तपाईँ मात्र उताको टिम हुनुहुन्छ यहाँ सब।
अनि जित्नेले पनि तिर्नुपर्छ?
पानी त तिर्नु पऱ्यो नि सर।
के हो यार,
अनि पानी पनि कहाँ 9वटा खाएको त अनि।
अब मैले त खाएको होइन होइन, दुई तिनवटा त सरले आएर अघि ओसार पसार गरेको जस्तो लाग्छ धुवानी।
ल नि त, 7वटा अनि तपाईँको त 250 र 350 कति भयो? 600 भयो नि त। ल, भान्जा र मैले तिरेँ 600 रुपियाँ।
600 पो अरे होइन। ओइ, 600 600 600 रे, अनि हाङ्गुले चाहिँ 400 दिन्छ।
ल अब के गर्नु, जित्छु भनेर आएको होला फिक्स होइन सर?
अलिक लकी हुनु भयो क्या तपाईँ।
ए हो, हाम्रो गेमै लकको गेम हो पहिल्यैदेखिको, जहिले पनि होइन। अब लुजर्स पे हुन्छ गेम चाहिँ होइन, अनि अन्तिममा हल्का होइन त, जसको पनि क्या, जसको पनि हल्का उयो त तिर त यति झिक, जहिले पैसा नल्याउने त चाहिँ ट्याक्स गर्यो क्या।
हो, विनर है विनर।
होइन,
फेरि अहिले चाहिँ सबले हालिदिने खोजेको।
350 हाल्दै मैले।
950 भयो हो। पुगेन भने चाहिँ भन है,
केटा गाह्रो छ।
पुगेन भने चाहिँ भन।
350 हालिदिएँ मैले।
लु लाग्यो। ओके लेडिज एन्ड जेन्टलम्यान, हुन्छ यो केही भएको होइन कि, अलिकति पिल्सेको मात्रै, तर अघि मेडिकल गएको थिएँ अनि यसो हल्का त्यो मैला नपसोस् भनेर मात्रै यो हालिदिएको हो, त्यस्तो दुखेको त छैन। हल्का अब चाहिँ बास्केटबलतिर यसो लाग्नु पर्ला हो, बास्केटबल नभए भने यसो यताउति हेर्ने हो।
ब्याडमिन्टन खेल्नु पो जानु पर्ला जस्तो लाग्दैछ है मलाई चाहिँ। अन्त जिम चाहिँ क्यान्सल हान्नु पर्ला। नआम भनेको कि र पनि अब यसो के गर्दैछ केटाहरू भनेर हेर्न आएको क्या। ल यहाँ के यो चाहिँ विनिङ पार्टी हो क्या हो? के स्टार्टर हो पार्टी हो पुनः जितेको उपलक्ष्यमा
स्टिभेनले थ्रो गरेको पार्टी हो यो।
ल हो। अनि त्यो चाहिँ अनि यहाँबाट किन आफै थ्रो भएको बाहिर? ल ल ल सही हो सही हो सही हो। आमा थुक्पा देखेर ओपर खानु मन लाग्यो कि, तर माफ।
भाइ खोर्सानी काटेर ल्याइदेऊ न।
ब्याडमिन्टन खेल्नु हिँडेको क्या।
ल अहिले फेरि आउनुभएको?
अँ
प्याज पनि कागती
अनि
यसो रमाइलो नि।
पनि
स्ट्यामिना चाहिँ है
लगाउनु जाऊ।
नमर्ने गरी कुदेर आउने अझै दाइ है।
खुट्टा पालाप्लित भएछ नि त मेरो त, मेरो नि।
यता पनि स्ल्याब खाएर राम्रो भइरहेछ।
ओके ल लेडिज एन्ड जेन्टलम्यान, अब डिनर गर्ने टाइम पनि भयो। अनि साथी ड्याडलाई भेट्नु मन लागिरहेको थियो मलाई, आज दिनभरि भेट भएको थिएन।
किन?
अघि हाम्रो सामान कति बिक्री भयो भनेर बुझ्नुको लागि क्या।
3800मा।
कतिमा?
हो त 3800।
3800।
म पनि गएको थिएँ हो त।
ओ 3800मा? आम्मामा, कति केजी थियो? के के चाहिँ कसरी कसरी?
3830 नि पुसै, 3830 रुपियाँ।
ऊ दिदीसँगै गएर बेचेर आएको।
म पनि गएको हेर्नु, 66 केजी थियो त।
ए हो ड्याड, अनि त्यो कहिलेदेखिको भेला पार्नु भएको सामानहरू भन्नु त?
खोलामा त 66।
यो 3 महिनाको
3 महिनाको? आम्मा, भनेपछि कचराले पनि पैसा आउँदो रहेछ नि।
आउँछ नि।
भोलिदेखि काम छैन, सफा पनि चल्दैन होइन, बोरा बोकेर खोलै खोला हिँड्नु।
त्यस्तो चाहिँ गरिँदैन ल। घरको पो फ्याल्यो भने जम्मा मैला हुन्छ, मैला दैला हुन्छ होइन।
र त त्यसो नभन्नु न फुपाजुलाई।
भेला पारेर राख्यो भने सफा पनि देखिन्छ।
आमा
अनि धेरै भएपछि यसो बेचेर 1-2 सय आउँछ भने त्यो खोला खोलै त दौडेर त्यति साह्रो चाहिँ भएको छैन होला नि।
पैसा आउँछ नि त।
त्यो नभन्नु तपाईँ, त्यो त्यहाँ पनि हाम्रो पैसा, तपाईँहरूको पैसा गएको छ नि त।
ड्याडले सही गर्नुभएको।
अनि हो त नि,
3800मा सामान गयो भनेपछि त होइन, अब त्यो पैसै हो नि त होइन।
अनि पैसै हो तपाईँहरूको। अनि त्यहीँ कता कता के के त्यत्तिकै राख्यो भने कस्तो हुन्थ्यो? त्यो सबै बोतलहरू नि फुपाजुले भेला पार्नुभयो, कलमहरू पनि सबै टुक्रा टाक टाक।
त्यो मैला मात्र हो नि त अहिले हामीले यो गरेको त होइन।
अनि कति सफा पनि भयो।
त्यो भोलि केराको त्यो बोट फ्याल्नु पर्ने छ। त्यहाँदेखि मसिनो केराहरू पनि सबै उखेलेर फ्याल्नु पर्ने छ।
पुसै चलाक हो।
जस्तो आमाले सोचेको त्यस्तै सोच्दो रहेछ छोराले पनि।
ऊ त्यहाँपट्टिको जम्मै भेला पार्नुभयो कति छ।
अलिकति के भयो कि जस्तो आमा त्यस्तै छोरा, जस्तो छोरा त्यस्तै आमा, मिसाइहाल्नुपर्छ
जस्तो बाउआमा त्यस्तै छोरा, त्यो चाहिँ हो क्या।
भन्नुपर्छ।
अँ होइन त,
तर मलाई त बाबाले जस्तो आमा त्यस्तै छोराहरू भन्नुहुन्छ नि।
जस्तो बाउआमा त्यस्तो चाहिँ छोरा हो क्या
अनि बुद्धि बोक्नुभयो र उयो भाइ बहिनी पनि ज्ञानी हुनुभयो अरे। बाउ आमाले लेङथेङ भयो भने बाउ छोराछोरी पनि लेङथेङ नै हुन्थ्यो।
यो छोराहरू कसले जन्माइदियो को नि,
त्यसो पो त कुरा
होइन।
यो छोराहरू कसले जन्माइदियो?
आमाले।
त्यहाँ अगाडि खोर्सानी ल्याए त केटा,
ले।
ए हो र।
त्यो म खाँदिनँ, म डल्लै खान्छु। यो चाहिँ कडा हुन्छ क्या, अनि बाख्रा निलो पनि हुन्छ।
आमा ब्लड प्रेसर बढ्ला है अहिले त एक्कासी तपाईँको पिरोले।
सो मन्नु म्यानले चाहिँ भाँडा माझ्दै हुनुहुन्छ, मलाई हेल्प गरेको अरे हो।
गरेको अरे गर्नुहुन्छ टाइम टाइममा कि
होइन, ढाँट्नुहुन्छ,
ढाँटेको होइन, ढाँटेको हो र मैले।
गर्नुहुन्छ। के अरे राति चाहिँ भाँडा माझिदिनुहुन्छ धेरै जसो, होइन?
त्यही पनि आज त बुढीको पनि व्रत हो, बिचरा कमजोर भएर आएछ बिहानदेखिको बेलुकासम्म होइन। के पकाउने के खुवाउने होइन, यति त गरिदिनु पऱ्यो नि। के हो?
पऱ्यो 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 पऱ्यो। ल ठिक छ। ल मन्नु म्यानले पनि भाँडा माझ्दै हुनुहुन्छ, खाना खाएर भ्याउनु भयो होइन?
अघि म बिहान भाँडा माझ्दै थिएँ कि अन्तिमकोहरू सिरी आएर क्या यस्तरी भिडियो गर्दो रहेछ।
हो ल ठिक छ। ल यत्तिको चाहिँ सघाउनु पर्यो है आफ्नो बुढीलाई सबैजनाले।
अब लास्टमा खाएपछि त यति त आफूले पनि झुन्साउनु पऱ्यो नि होइन।
हो, जे होस् के मान्छेसँग चाहिँ आफूले खाएको भाँडा आफैले उठाएर अनि त्यसपछि भाँडा माझ्ने ठाउँसम्म चाहिँ लैजाने यति चाहिँ लैजाने चाहिँ हुनुपर्छ, यति म्यानर चाहिँ हुनुपर्छ मान्छेमा। सक्छौ भने माझ, सक्दैनौ भने एटलिस्ट बेसिनसम्म पनि लैजान सक्नुपर्छ है। आफ्नो बुढीलाई यसै गरेर हेल्प गर्नु होला, के अरे अरू केही नगरे पनि भाँडा माझ्न सघाइदिनु होला। सानोतिनो यस्तो हो, छोरी मान्छेले सानोतिनो कुराले पनि खुसी दिन्छ के। अब यति गर्दै पनि खुसी अब म। वाउ,
अब 100% त त्यस्तै हो होइन, घरिघरि
त्यही पनि आफूले खाएको भाँडा त हो। लास्टमा रिभिल गरिदिन्छु है म, रिस नउठाउनु। आफूले खाएको भाँडा हो यो, फेरि मैले अरू घरकोले सबैले खाएको भाँडा मैले माझिसकेँ, यो चाहिँ आफूले खाएको लास्टमा खाएको भाँडा हो यो।
जे भए पनि यो भाँडा होइन, अनि यो उयोहरू दाल राखेको उयोहरू डाँडु पुन्युहरू
हिरो बन्ने त्यसै अहिले। वाह, माझ्नु पर्यो नि त्यो भयो त, पर्यो नि त अनि।
अनि पऱ्यो नि त। बिचरा मेरो बुढीलाई यति भए पनि सघाउनु परेन मैले।
केही होइन ल, होइन ल, होइन ल।
बिहानदेखिको बेलुकासम्म यहाँ बिहे गरेर आएदेखिको न होइन, मन दुख्छ नि त हौ।
ए हो र, ए बाई।
जाऊ बुढी तिमी रेस्ट गर्दै गर,
ए हस्,
जाऊ तिमी रेस्ट गर्दै गर, म चट्टसँगले यो फ्याँक पारेर आउँछु कि फ्रेस हुँदै गर न।
वाह,
हो
ल ल, धन्यवाद। एउटा थाल र एउटा बटुको, एउटा डाडु, एउटा दाल राख्ने भाँडो माझिदिनु भएकोमा thank you so much. ल ल है ल, मन्नुमानले यो चाहिँ गर्नु, यो चाहिँ डेली गर्नुहुन्छ है, डेली। भाँडा माझ्ने काम चाहिँ कहिलेकाहीँ हुन्छ?
गर्नु पऱ्यो नि त। मैले भन्दैछु त बुढी, म तिमीले टक्क त्यहाँ सबै कुरा गर्दाखेरि मलाई एकदम स्याड हुन्छ कि, म दुःख लाग्छ क्या बिहानदेखिको बेलुकासम्म। नपताउ न त।
म थाकेँ, गाह्रो भयो। अया, मनुमानको कुरा सुनेर।
छोड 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 छोड, अब यस्तो बताउँदैन भने, अब एप्रिसिएट गर्दैन भने
बुझ्नुभयो?
ओके।
ल, good, very good. Mannu number 3, jersey number 3, team Atmaranjan.
छोड छोड छोड, काम नहुने मान्छे चाहिँ यहाँ नबस, उता जाऊ।
लाग्नु दिनभरि मैले काम गरेर मैले पकाइदिएको खाएर मसँग हिरो भन्ने।